अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँको मेयर वालेन शाहबीच सम्झौता भएको छ। आखिर सम्झौतामा के के बुँदा उल्लेख गरिएका छन् त?
सम्झौता नम्बर 1, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। सम्झौता नम्बर 2, समुन्नति र समाजका न्यायिक राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरो नीतिगत, संस्थागत र संरचनात्मक सुधार मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक माध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दारी र कार्यान्वयनप्रति समर्पित हुने। सम्झौता नम्बर 3, पहिलो पक्ष र दोस्रो पक्षबीच वृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो, पृष्ठभूमिको मध्य भागमा सेतो रङ्गको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा नै रहने। सम्झौता नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। सम्झौता नम्बर 5, वृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक रचनाहरूलाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित योजना गर्दै जिम्मेवारी तोक्दा योग्यता र समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। सम्झौता नम्बर 6, आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। सम्झौता नम्बर 7, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने।